आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जीलिङ नगरपालिका चुनावमाथि कलकत्ता हाईकोर्ट जलपाईगुड़ी सर्किट बेन्चले सुनाए फैसला, 30 अप्रेलसम्मलाई लगाइयो रोक। पूर्व सिक्किममा 5 दिवसीय अन्तर्राष्ट्रिय संस्थान शिविर शुभारम्भ, खेलकुद तथा युवा मामिला मन्त्री कुङ्गा निमा लेप्चाको बाहुलीबाट गरियो उद्घाटन। भाजपाका राज्य अध्यक्ष डीबी चौहानलाई पश्चिम जिल्लाका सम्पूर्ण कार्यकर्ताले अध्यक्ष पदमा पुनर्निर्वाचित भएकोमा दिए बधाई। सिक्किम सरकारको सडक र पुल विभागले मुख्यमन्त्री राहत कोषमा युक्सम चोङ गाउँका पहिरो पीडितको निम्ति प्रदान गरे सहयोग राशि। आठौं विश्व शक्ति लिफ्टिङमा गोल्ड मेडल हत्याउने सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको टोलीलाई सिक्किमका सांसद इन्द्रहाङ सुब्बाले जनाए स्वागत। अब सुन्नुहोस् समाचार विस्तारमा। दार्जीलिङ नगरपालिका चुनावमाथि 30 अप्रेलसम्मलाई रोक लगाएको कोलकाता हाईकोर्टको जलपाईगुड़ी सर्किट बेन्चले फैसला सुनाएको छ।
कलकत्ता हाईकोर्टको जलपाईगुड़ी सर्किट बेन्चले दार्जीलिङ नगरपालिका चुनाव गरिने प्रक्रियालाई 30 अप्रेलसम्मको निम्ति स्थगित गरेको छ। बिहिबार कलकत्ता हाईकोर्टको जलपाईगुड़ी सर्किट बेन्चका न्यायाधीश अमृता सिंहको सिंगल बेन्चले दार्जीलिङ नगरपालिका चुनाव 30 अप्रेलसम्म स्थगित गर्ने निर्देश दिएका छन्। उल्लेखनीय छ, 2017मा दार्जीलिङ नगरपालिका बोर्डलाई भङ्ग गरी राज्य सरकारले पहाडमा तत्कालीन राजनैतिक माहौललाई हटाई प्रशासक नियुक्त गरेका थिए। अर्कोतिर दार्जीलिङ नगरपालिकाका 15 पार्षद नगरपालिका चुनाव नगर्ने मागलाई लिएर कलकत्ता हाईकोर्टको सर्किट बेन्चमा मामिला दर्ता गरेका थिए। त्यही मामिलाको आज सुनवाईको क्रममा न्यायाधीशले उक्त निर्देश दिएका हुन्। 24 अप्रेलमा पूर्ण सर्किट बेन्चमा यस मामिलाको सुनवाई हुने भएको छ। पार्षदहरूका वकिल आनन्द भण्डारीले पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त जानकारी दिएका छन्। अर्कोतिर सुनवाईको क्रममा राज्यका एडभोकेट जेनरल पनि उपस्थित रहेका थिए, तर तिनले कुनै पनि प्रतिक्रिया नदिएको बताइएको छ।
दार्जिलिङ म्युनिसिपालिटी যা মিউনিসিপ্যাল বোর্ড ছিল, যেটাকে স্টেট গভর্নমেন্ট ডিসলভ করে দিয়েছিল আর যেখানে অ্যাডমিনিস্ট্রেটিভ অ্যাপয়েন্ট করা হয়েছিল, সেটা আমরা চ্যালেঞ্জ করেছিলাম। দার্জিলিংয়ের যে ইলেক্টেড কাউন্সিলর ছিল, 15 জন কাউন্সিলর ওইটা চ্যালেঞ্জ করেছিল, সেটা অ্যাডমিট হয়েছে। তারপরে হলফনামা দেওয়ার অর্ডার হয়েছিল, অ্যাফিডেভিটগুলো ফাইল করা হয়েছে। এখন কিছু কাউন্সিলর যারা পিটিশনারদের সঙ্গে ছিল না, ওরা একটা পার্টি অ্যাড করে পার্টি অ্যাড হওয়ার জন্য একটা পিটিশন ফাইল করেছে। সেই পিটিশনটা কোর্ট আজকে অ্যালাউ করেছে। আর যেহেতু 6 মাস হয়ে গেছে অ্যাডমিনিস্ট্রেটর অ্যাপয়েন্ট হয়েছে, তো ওয়েস্ট বেঙ্গল মিউনিসিপ্যাল অ্যাক্টে একটা প্রভিশন আছে যে 6 মাসের পরে ফ্রেশ ইলেকশন করার একটা প্রভিশন রয়েছে। তো আমরা চাইছি না যে ফ্রেশ ইলেকশনটা হোক যখন আমাদের রিট পিটিশনটা পেন্ডিং আছে, কেন এখনও মিউনিসিপ্যালিটি 2.5 বছর জীবন বাকি আছে। তো আমি কোর্টকে বলেছি আপনি মামলাটা হয়তো শুনুন, ইমিডিয়েটলি হিয়ারিং করুন, আর যদি ওরা হলফনামা ফাইল করতে যায় আরও যারা পার্টি অ্যাড হয়েছে, আর মামলা যদি অ্যাডজন করতে চায়, তাহলে আমাদের একটা ইন্টারিম অর্ডার দেওয়া হোক যে দার্জিলিংয়ের মিউনিসিপ্যালিটি ইলেকশন ফ্রেশ ইলেকশন যেন না হয়। তো আমরা কোর্টের কাছে প্রেয়ার রেখেছি। কোর্ট একটা স্ট্যাটাস কো অর্ডার পাস করেছে, যেটার ভ্যালিডিটি 30 এপ্রিল অবধি রয়েছে। 24 তারিখে মামলা 24 এপ্রিলে ফিক্স হয়েছে হিয়ারিংয়ের জন্যে। ইন the mean time যত অ্যাফিডেভিট হলফনামা ফাইল করার বাকি ছিল সেটা ফাইল হবে, আর 24 তারিখে হিয়ারিং হবে। আর যে স্ট্যাটাস কো অর্ডারটা হয়েছে সেটা 30 এপ্রিল অবধি অনারেবল কোর্ট পাস করেছে।
आजदेखि पूर्व सिक्किममा 5 दिवसीय अन्तर्राष्ट्रिय संस्थान शिविरको शुभारम्भ भएको छ।
उक्त शिविरको उद्घाटन खेलकुद तथा युवा मामिला मन्त्री कुङ्गा निमा लेप्चाको बाहुलीबाट आज पाल्जोर स्टेडियमको इन्डोर हलमा खेलकुद सचिव, निर्देशक, अतिरिक्त निर्देशक साथै युवा मामिला विभागका अन्य अधिकारीको उपस्थितिमा उद्घाटन गरिएका छन्। एनएसएस सेल, खेलकुद र युवा मामिला विभाग सिक्किम सरकारले आयोजना गरेको कार्यक्रममा 75वटा माध्यमिक विद्यालय, 22वटा कलेज, टेक कलेज र 3वटा विश्वविद्यालयका 200 एनएसएस कोषहरूको सहभागिता रहने भएको छ। उक्त शिविरमा स्वयंसेवकहरूले रक्तदान, स्वच्छ भारत अभियान, फिट इन्डिया, योग र जुम्बा, मानसिक स्वास्थ्य र आपतकाल व्यवस्थापन जागरुकतामा पनि सहभागी दिने भएका छन्। मन्त्री कुङ्गा निमा लेप्चाले भारतीय संविधानको प्रस्तावनाको बाचा लिँदै स्वयंसेवकहरूलाई भारतको फ्ल्याग कोड, 2002 बारे पनि सचेत गराएको थियो।
भारतीय जनता पार्टीका राज्य अध्यक्ष डीबी चौहानलाई आज पश्चिम जिल्लाका सम्पूर्ण कार्यकर्ताले अध्यक्ष पदमा पुनर्निर्वाचित भएकोमा बधाई दिँदै कृतज्ञता प्रकट गरेका छन्।
आज यहाँको पाण्डे कलोनी स्थित जिल्ला पार्टी कार्यालयमा जिल्ला अध्यक्ष डिगम सुब्बाको अगुवाईमा अध्यक्ष डीबी चौहानलाई बधाई दिइएको छ। यसै कार्यक्रमलाई अध्यक्षको आसनबाट बोल्दै डीबी चौहानले आफूहरू पार्टी समर्थकहरूलाई बीच बाटोमा अभर नपार्ने र यसको निम्ति आफूहरूले पहिला दललाई दह्रिलो बनाउनु पर्ने बताएका छन्। उक्त कार्यक्रममा बीजेपी पार्टीका राज्य स्तरीय महामन्त्री एसबी कार्की, उपाध्यक्ष जगत सिंह सिंगी, कोषाध्यक्ष जीडी अग्रवाल, पश्चिम जिल्ला अध्यक्ष डिगम सुब्बा साथै 8वटै समष्टिका मण्डलहरूको उपस्थिति रहेको थियो। अध्यक्ष सामु समष्टिमा पार्टी कार्यालय खोल्नुपर्ने लगायत अन्य विषयहरूको पनि माग राखिएको बताइएको छ।
जुन पश्चिम जिल्ला भाजपा समितिले एउटा स्वागतको कार्यक्रम जुन राखेको थियो कि उहाँहरूले पार्टीको अध्यक्ष चयन भएपछि पार्टीले के कुन प्रकारले काम गर्ने, के कस्तो काम गर्ने र पार्टीलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने विषयमा उहाँहरूले एउटा सभा राख्नुभएको थियो र यो सभामा उहाँहरूले जुन निम्तो दिनुभएको थियो र मैले पनि उहाँहरूलाई पार्टीलाई निरन्तर अगाडि बढाउनु पर्ने जुन प्रकारको पार्टीको दिशानिर्देश थियो त्यो विषयहरूमा मैले उहाँहरूलाई पनि इन्लाइटन गर्ने अथवा उहाँहरूलाई जानकारी दिने कोसिस गरेँ र मलाई विश्वास छ भारतीय जनता पार्टी पश्चिम जिल्लाले धेरै राम्रो काम गरिरहेको छ र उहाँहरूले 58 जनाको कमिटी अलरेडी डिक्लेयर गरिसक्नु भएको छ र प्रत्येक मण्डल कमिटी, बुथ स्तरीय कमिटीहरू उहाँहरूले बनाइसक्नु भएको छ।
सिक्किम सरकारको सडक र पुल विभागले मुख्यमन्त्री राहत कोषमा 13,47,908 रुपैयाँ पश्चिम सिक्किमको योक्सम चोङ गाउँका पहिरो पीडितको निम्ति सहयोग प्रदान गरेको छ।
उक्त रकम औपचारिक रूपले माननीय मुख्यमन्त्रीका सचिव एसडी ढकाललाई आज टासिलिङ सचिवालयमा अतिरिक्त निर्देशक लेखा भोला शर्माले हस्तान्तरण गरेका छन्। विभाग र जिल्ला कार्यालयको एक यान्त्रिक शाखासहित मुख्यालयबाट उक्त योगदान गरिएको हो।
आठौं विश्व शक्ति लिफ्टिङमा गोल्ड मेडल हत्याउने सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको टोलीलाई सिक्किमका सांसदले स्वागत जनाएका छन्।
सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले आठौं विश्व शक्ति लिफ्टिङमा गोल्ड मेडल हत्याउने सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको टोलीलाई स्वागत कार्यक्रममा भाग लिएका थिए। उक्त आठौं विश्व स्तरीय इनलाइन बेन्च प्रेस च्याम्पियनसिप 2020 थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न भएको थियो। स्मरण रहोस्, उक्त टोलीको नेतृत्व पेम्बा दोर्जी भोटियाले गरेका थिए भने सांसद इन्द्रहाङ सुब्बाले पनि सिक्किम र सम्पूर्ण राष्ट्रलाई गर्व प्रदान गरेकोमा टिमलाई शुभकामना, बधाई र आभार व्यक्त गरेका छन्। आफ्नो संक्षिप्त सम्बोधनमा सांसद इन्द्रहाङ सुब्बाले आगामी दिनमा सरकारबाट सबै सम्भव सहयोगको लागि टोलीलाई आश्वासन दिएका छन्। खेलकुदको पूर्वाधार विकास गर्न र राज्यले खेलकुदको प्रवर्धन गर्न विभिन्न पहल गरिरहेकोमा राज्यले गम्भीरताका साथ काम गरिरहेको पनि उनले प्रकाश पारेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत पर्ने टिस्टाभेल्ली चियाबारीको कमजेट गाउँवासीको पिउने पानीको समस्यालाई मोर्चा अध्यक्ष विनय तामाङले समाधान गरेका छन्।
उक्त विषयको जानकारी टिस्टाभेलीबाट दिलकास विद्याभूषण तामाङले जनाएका छन्। तामाङले जनाए अनुसार विगत धेरै वर्षदेखि कमजेटवासीले भोग्दै आइरहेको पिउने पानीको जटिल समस्यालाई ध्यानमा राखेर गोजमुमो अध्यक्ष विनय तामाङले आफ्नो पक्षबाट तीनवटा गाउँको निम्ति पानीको पाइपहरू प्रदान गरेका छन्। उक्त पाइपहरू अध्यक्ष विनय तामाङको पक्षमा गाउँवासीलाई हस्तान्तरण गर्न हिजो 19 फरवरीको दिन गोजमुमो तकदाह टिस्टाभेली समष्टि अध्यक्ष डेन्डुप पाखरिङ कमजेटको खेल मैदानमा पुगेका थिए। समग्र गाउँवासीले अध्यक्ष डेन्डुप पाखरिङको मुख्य आतिथ्यमा एक सभाको आयोजना गरियो। उक्त पानीको पाइप वितरण सभामा कमजेट बुथ कमिटिका सभापति शम्भु सुब्बाको सभापतित्वमा सम्पन्न सभालाई सम्बोधन गर्दै गाउँवासीको पक्षबाट आरडी लिम्बू र सच्चन योन्जन अध्यक्ष विनय तामाङ र सभापति डेन्डुप पाखरिङप्रति हार्दिक आभार व्यक्त गरेका थिए। सभामा कमजेटका तामाङ गाउँ, राई गाउँ र लिम्बू गाउँका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्दै समष्टि अध्यक्ष डेन्डुप पाखरिङले अध्यक्ष विनय तामाङ मार्फत प्रदान गरेको पानीको पाइपहरू कमजेटको तामाङ गाउँ, राई गाउँ र लिम्बू गाउँमा व्यवस्थित ढङ्गमा जडान गर्नको निम्ति आफ्नो पक्षबाट गाउँवासीलाई नगद 20,000 रुपियाँ दिने घोषणा गरे। साथै कमजेटलाई सधैँ एकताको सूत्रमा बाँधेर राख्ने अपिल गरे। स्मरण रहोस्, अब उसो कमजेटको तामाङ गाउँ, राई गाउँ र लिम्बू गाउँमा पिउने पानीका पाइपहरू जोडेर पेयजल व्यवस्थित गरिनेछ। उक्त पानीका पाइपहरू जडान गरिने घोषणाले गाउँवासीमा हर्षको लहर छाएको छ, जसले गर्दा अब भुक्तभोगी गाउँवासीले चाँडै राहत पाउने छ भनी आशावादी बनेका छन्। तीनैवटा गाउँबाट गोजमुमोका सक्रिय कार्यकर्ताहरू उपस्थित रहेका थिए। यी तीनैवटा गाउँवासीले मोर्चा अध्यक्ष विनय तामाङ अनि समष्टि अध्यक्ष डेन्डुप पाखरिङप्रति आभार प्रकट पनि गरेको छ।
गुम्बा निर्माण समिति मर्मा चियाबारीको अथक प्रयास साथै मर्मा चियाबारीका बासिन्दाहरूको सहकारितामा अब मर्मा चियाबारीमा गुम्बा निर्माण हुने निश्चित भएको छ।
आज यसै विषयलाई मध्यनजर राख्दै मर्मा चियाबारीका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिगण लगायत स्थानीय ग्रामवासीहरूको उपस्थितिमा गुम्पा निर्माण हेतु विधिवत रूपमा भूमि पूजा गरियो। स्थानीय बौद्ध धर्मगुरुहरूद्वारा पूजा अर्चना साथै दियो जलाएर विधिवत भूमि पूजा साथै प्रार्थना गरियो। गुम्पा निर्माण समिति मर्मा चियाबारीको पक्षमा विकास तामाङ अनि अमिन मुक्तानले गुम्बा निर्माणको निम्ति भूमि दान गर्ने मर्मा चियाबारी निवासी ललित प्रधान साथै सकुला सुब्बाप्रति आभार प्रकट गरेका छन् भने सुदीप पाखरिङले यस पुनित कार्यमा सहकारिता जनाउने सम्पूर्ण मर्मेली जनतालाई धन्यवाद दिएका छन्।
मिरिक नगरपालिका वार्ड नम्बर 3 मा रहेको ठेन्चु डोलमा लाखन गुम्बामा 23 अनि 24 फरवरीको दिन धार्मिक अनुष्ठान भव्य रूपमा हुने भएको छ। गुम्बाका धर्मगुरु महामहिम सुब्बा टुल्कु रेम्बोर्छे लगायत धेरै लामाहरूको उपस्थितिमा हुने उक्त धार्मिक अनुष्ठानमा विश्व अनि गाउँ शान्तिको निम्ति कामना गरिने बताइएको छ। उक्त धार्मिक अनुष्ठानबारे जानकारी गराउँदै सुब्बा टुल्कु रेम्बोर्छेले विश्वको प्राणी जगतलाई राम्रो होस् अनि सबैमा सह बसिरहोस् भनेर पूजा अर्चना गरिने बताए। रेम्बोर्छेले उक्त धार्मिक अनुष्ठानमा सबैलाई सहभागी भइदिने अनुरोध पनि गरेका छन्।
र जुन चाहिँ यहाँनिर आगामी दिनाङ्कमा है 23 र 24 को दिन जुन चाहिँ पूजा अर्चना गरिन्छ है, सर्वप्रथम यहाँनिर ग्रहको पूजा भनेर भनिन्छ है। र ग्रहको पूजा चाहिँ हामी किन गर्छौँ भन्दाखेरिमा चाहिँ अब हामीलाई है वर्षभरि ग्रह दशाहरू लाग्छ है। र ग्रह दशाहरू लागेर चाहिँ उहाँहरूलाई चाहिँ शान्ति गरेको हो, उहाँहरूलाई पूजा गरेर पूजा अर्चनाहरू दिएर चाहिँ उहाँहरूलाई शान्ति गरेको हो। र शान्ति गरिसकेपछि हामी उहाँहरूलाई अब साधारण भाषामा भन्छ मन्साउनु भन्छ है। र उहाँ मन्साउनु चाहिँ होइन, उहाँहरूलाई एकदम खुसी बनाएर उहाँहरूलाई छोमहरू मेरो गरेर खुसी बनाएर चाहिँ हामीले रक्षा गरिदिनुहोस्, हामीले केही गरेको छौँ भने पनि हामीलाई है क्षमा गरिदिनुहोस् भनेर चाहिँ जति पनि जुन चाहिँ यो ग्रह भने नौ ग्रह भनिन्छ है, उहाँहरूलाई चाहिँ हामीले शान्ति गर्नुको निम्ति एकदम उग्र रूपमा आउँछ है। एउटा उग्र रूपमा भनिन्छ। उग्र रूपमा आउँदाखेरिमा चाहिँ अब के हुन्छ भने अब हामीलाई दुःख कष्ट पीर मार्काहरू धेरै आइलाग्ने है, आफूले राम्रै बोल्दा पनि हामीलाई भनाइ आउने, आफूले सोचेको कामहरू नहुने, योहरूको लागि चाहिँ हामीले यो ग्रहको पूजा गरेर चाहिँ हामीले उहाँलाई खुसी बनाएर उहाँहरूको पूजा गरेर चाहिँ उहाँलाई पूजा दिएर चाहिँ उहाँलाई के गरिन्छ, शान्ति गरिन्छ। र याङको पूजा भनिन्छ है। अब याङ पनि किन यो हुन त वर्षैभरि गर्छौँ गर्नुको लागि, तर योपालि चाहिँ मैले ठुलो भव्य रूपमा गर्नुको कारण चाहिँ किन भन्दा चाहिँ यहाँ सबै गाउँको जति पनि यहाँनिर अब सर्व प्राणीको लागि है, अब जति पनि प्राणीमध्ये जति पनि मनुष्यहरू छ है अहिले यो संसारमा पृथ्वी लोकमा, र सबैको निम्ति चाहिँ याङ मागिदिएको। याङ भनेको चाहिँ हाम्रो स है, सको पूजा गरिएको, सको पूजा। र त्यो दिन चाहिँ जुन चाहिँ हामी सको पूजा गर्छौँ र कस्तो प्रकारले गर्छौँ भन्दाखेरिमा चाहिँ हामी सबैजनाको याङ बुम भनिन्छ है, बुमहरू सबै परिवार अब गाउँघरको सबैको याङ बुमहरू राखेर चाहिँ पूजा गरिन्छ।
छोटा टिङलिङमा रहेको ऐतिहासिक शिवलय मन्दिरमा यस वर्षको महाशिवरात्रि पूजाको सम्पूर्ण तयारी पूरा भइसकेको आयोजक समितिका कृष्ण काफ्ले, सीएल प्रधान र अर्पण थापाले बताएका छन्।
यस वर्ष विराट पूजा गरिने अनि पूजाकै दिन मन्दिरको जीर्णोद्धारको निम्ति पहल सुरु गरिने पनि उनीहरूको भनाइरहेको छ। स्मरण रहोस्, सन् 1960 मा अलौकिक तरिकाले निर्माण गरिएको यस मन्दिरको छुट्टै आस्था र विश्वास रहेको छ भने प्रत्येक वर्षको महाशिवरात्रि यहाँ भव्य रूपमा पालन गरिन्छ। मन्दिर सरसफाई, झण्डा लगाउने काम आदि सबै पूरा भइसकेको बताइएको छ।
राज्य सरकारको शिक्षा विभागको तत्वावधानमा आज गान्तोकको वेस्ट पोइन्ट स्कुलको खेल मैदानमा विशेष आवश्यकता भएका विद्यार्थीहरूको निम्ति राज्य स्तरीय स्पेसियल ओलम्पिक 2020 आयोजना गरिएको थियो।
कार्यक्रममा शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने विभागका सचिव कुबेर भण्डारी साथै अन्य शीर्ष अधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। यस कार्यक्रम आयोजना गर्नुको उद्देश्य विशेष आवश्यकता भएका विद्यार्थीहरूलाई उनीहरूमा भएका खेल प्रतिभा दर्शाउने मञ्च प्रदान गर्नु साथै उनीहरूलाई जीवनको मूलधारसित जोड्नु रहेको थियो। यस अवसरमा विभिन्न खेलकुद जस्तै blind cricket, football, assistant walk आदि खेलाइयो, जसमा नानीहरूले उत्साहसित सहभागिता जनाएका थिए। कार्यक्रमको अन्त्यमा मन्त्री लेप्चाको बाहुलीबाट सहभागी नानीहरूलाई प्रमाणपत्र र विजेता खेलाडीहरूलाई ट्रफी प्रदान गरियो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।